राजपुर गाउँपालिकाको आर्थिक सहयोगमा आइतबारका दिन गुडिया विशेष आवधिक सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। परिवर्तनशील साथी सञ्जालका अध्यक्ष निरञ्जन कुमार यादवको सभा अध्यक्षतामा र राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीको प्रमुख अतिथ्यतामा गुडिया विशेष आवधिक सांस्कृतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको हो। कार्यक्रममा आवधिक समुदायको सांस्कृतिक झल्किने किसिमको लोकगीत, कजरी तथा सावन गीत गायन प्रतियोगिता लगायतका विभिन्न नृत्य प्रस्तुति भएको थियो। कार्यक्रममा राजपुर गाउँपालिकाकी उपाध्यक्ष धनपति देवी यादव, राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पाण्डे, यादव समाज सेवा संघका अध्यक्ष हिरालाल यादव, आवधिक सांस्कृतिक विकास परिषदका अध्यक्ष जगतराम यादव, आवधिक सांस्कृतिक प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष रामप्रताप यादव, आवधिक सांस्कृतिक प्रतिष्ठानका सचिव पटवारी यादव, आवधिक पत्रकार महासंघ दाङ जिल्ला अध्यक्ष दुखहरण यादव, विभिन्न वडाका वडा अध्यक्ष, यादव समाजसेवा संघका सहसचिव मिन्तीराम यादव लगायत अन्य बुद्धिजीवी, समाजसेवी र कलाकारहरूको उपस्थिति रहेको थियो। परिवर्तनशील साथी सञ्जालका सदस्य ओम प्रकाश यादवको स्वागत मन्तव्यबाट सुरु भएको गुडिया विशेष आवधिक सांस्कृतिक कार्यक्रमको सञ्चालक सञ्जालका सचिव राजेश यादवले गर्नुभएको थियो। लमहीको जैविक विविधता पार्कमा रोटरी स्तम्भ स्थापना गरिएको छ। रोटरी क्लब अफ लमहीले आइतबार एक कार्यक्रम आयोजना गरी क्लबका पूर्व अध्यक्ष बसन्त भण्डारीले दिवंगत आमा मोहन कुमार भण्डारीको स्मृतिमा तयार पार्नु भएको स्तम्भ स्थापना गर्नुभएको हो। क्लबका अध्यक्ष केशव घिमिरेको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले स्तम्भको अनावरण गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख चौधरीले नगरको विकासको लागि जैविक विविधता पार्कले महत्वपूर्ण योगदान गरेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै लमही नगरपालिका वडा नम्बर 5 का अध्यक्ष ओम प्रसाद सुवेदीले पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न थालेकोमा खुसी व्यक्त गर्नुभयो। रोटरियन एरजी वर्ष 2023-24 का विमल रिजालले रोटरी विशुद्ध समाजसेवाको भावनाले जन्मिएको संस्था भएको स्मरण गराउनुभयो। कार्यक्रममा रोटरी क्लब अफ लमहीका संस्थापक अध्यक्ष रविलाल आचार्य, अजम्बरी सामुदायिक वन समूहका अध्यक्ष पवन शर्मा रिजाल, पत्रकार राधेश्याम गुप्ता लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो। स्वागत पूर्व अध्यक्ष बसन्त भण्डारीले गर्नुभएको थियो भने सहजीकरण सचिव लोकमान रिजालले गर्नुभएको थियो। धरानमा गोरु काटेर सहभोग गरेको विरोध दाङमा विभिन्न पार्टी र संस्थाले आइतबार जिल्ला प्रशासन कार्यालय दाङ मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा विभिन्न संस्थाहरूले गौ हत्या गर्नेलाई हदसम्मको सजाय गर्न र आगामी दिनमा दोहोरिन नदिन अनुरोध गरेका छन्। गौ हत्याका घटना दोहोरिएकोमा कडा संघर्ष गर्न उनीहरूले बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यसरी ज्ञापन पत्र बुझाउनेहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राज संस्था हितको सनातन हिन्दू अधिराज्य पुनः स्थापना समिति, शिवसेना नेपाल, राष्ट्रिय शक्ति नेपाल, वैदिक सनातन धर्म परिषद, राष्ट्रिय निर्माता श्री 5 पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठान, वीर गोर्खाली एटीएफ, धार्मिक विभाग र वैदिक धर्म परिषद नेपाल लगायत थिए। टोलीले सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा थापालाई ज्ञापन पत्र बुझाएका थिए। समाजवादी मोर्चाको भदौ 8 गतेदेखि सातै प्रदेशमा सभा गर्ने निर्णय गरेको छ। सोमबार नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले सातै प्रदेशमा सभा गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष महेश हमालले जानकारी दिनुभएको छ। भदौ 8 गते मधेस प्रदेशको वीरगञ्जमा, 12 गते लुम्बिनी प्रदेशको बुटवलमा, 13 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा, 14 गते कर्णाली प्रदेशको सुर्खेतमा, 15 गते गण्डकी प्रदेशको पोखरामा, 23 गते बागमती प्रदेशको हेटौडामा तथा 25 गते कोशी प्रदेशको विराटनगरमा सभा गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। सोही घोषणा सभाबाट प्रदेश मोर्चाको गठन गरिने निर्णय भएको उपाध्यक्ष हमालले बताए। यस्तै बैठकमा सरकारको कामको समीक्षा, समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल भएको जनाइएको छ। यस्तै नेकपा नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चालाई सशक्त रूपमा अघि बढाउने र प्रदेशमा सभा गर्ने लगायतका सरकारले थालेको भ्रष्टाचारी विरुद्धको अभियानलाई समर्थन गर्ने निर्णय भएको जानकारी दिए। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा आबद्ध छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले अवैध लागू औषध अफिम सहित रुकुम पूर्वका दिनेश पुनलाई पक्राउ गरेको छ। प्रहरीले पूर्वी रुकुमको पुथौ उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 का 41 वर्षीय पुनलाई गैराती पोखरा महानगरपालिका 25 मेहेजाबाट पक्राउ गरेको हो। पुन सहित पुथौ उत्तर गंगा 1 का 40 वर्षीय विराज पुन र बाङलुङ निसी खोला गाउँपालिका वडा नम्बर 5 का 46 वर्षीय तेजेन्द्र बहादुर पुनले गैराती अवैध लागू औषध अफिम पूर्वी रुकुमबाट बेचबिखनका लागि पोखरा ल्याउँदै थिए। सोही सूचनाका आधारमा लागू औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रहरी टोलीले दिपेशलाई हेम्जाबाट पक्राउ गरेको थियो। हेम्जा स्थित सडकमा बेच स्थानमा लिई हिँडेको अवस्थामा दिपेशलाई अवैध लागू औषध अफिम सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। दिपेशको साथमा रहेको 5 केजी 700 ग्राम अफिम बरामद गरिएको डीएसपी विकले बताउनुभयो। सोही लागू औषध किनबेचमा संलग्न तेजेन्द्र बहादुर र विराजलाई प्रहरीले पोखरा लेक साइडबाट पक्राउ गरेको थियो। उनीहरूको साथबाट 3 सेट मोबाइल पनि बरामद गरिएको छ। उनीहरूलाई हिरासतमा राख्ने अनुमति जिल्ला अदालत कास्कीबाट लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा हिनामिना प्रकरणमा आफ्नो संलग्नताबारे केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई बयान दिएको जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले ललिता निवास प्रकरणबारे सीबीआईका अधिकारीहरूलाई बयान दिएको बताउनु भएको हो। यो मुद्दा सफल टुङ्गोमा पुगेर देशका सबै तहको सबै प्रकारका भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्न र सुशासनको प्रत्याभूति गर्न गराउन एउटा दह्रो प्रस्थान बिन्दु बनोस् भन्ने कामना गर्दछु, भट्टराईले लेख्नु भएको छ। सीबीआईले बालुवाटारमा रहेको ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग हिजो आइतबार बेलुका बयान लिएको हो। प्रधानमन्त्रीसँग बयान नलिएको भन्दै आलोचना भएपछि सीबीआईले बयान लिएको हो। नेपालमा डेंगू संक्रमितको संख्या 16,000 नाघेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 सुरु भएता 16,267 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै डेंगू संक्रमणबाट अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 11 जना सुनसरीको धरान उपमहानगरपालिकाका छन्। यो वर्ष डेंगूको संक्रमणबाट सबैभन्दा धेरै धरान प्रभावित भएको पाइएको छ। आइतबारसम्म धरानमा 12,781 जनामा संक्रमण पुष्टि भएको छ। डेंगू संक्रमणको हटस्पट बनेको धरानमा केही दिन यता संक्रमण कम हुँदै गएको धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनु भएको छ। केही अगाडि निकै उग्र रूप लिएको संक्रमण अहिले केही घटेको छ। उपचार केन्द्रमा बिरामीको चाप पनि घट्दै गएको छ। उनले भने, केही हप्ता अघि तीव्र रूपमा फैलिएको संक्रमणका कारण धरानमा बेड अभाव हुँदा बिरामीलाई भुइँमा राखेर समेत उपचार गरिएको थियो। संक्रमण कम हुँदै गए पनि पुरै निर्मूल भने भइसकेको छैन। डेंगूलाई पूर्ण रूपमा नियन्त्रण गर्न अझै केही समय लाग्ने देखिन्छ। तर अहिले नै संक्रमण कति फैलिन सक्छ वा कहिलेसम्म रहन्छ भन्न सक्ने अवस्था नभएको कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। पानी परिरहेको छ। यो अवस्थामा लामखुट्टेको खोज तथा नष्ट गर्ने काम कति प्रभावकारी हुन्छ त्यसमा भर पर्छ, दाहालले भन्नुभयो। सल्यानमा सोमबार दिउँसो भएको गाडी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल ल्याइएका घाइतेहरूमध्ये सल्यानको दार्मा गाउँपालिका 2 की 36 वर्षीय ओमपत खत्री र रुकुम पश्चिमका 60 वर्षीय कमारो कामीको उपचारका क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले अस्पतालमा थप 16 जना घाइतेको उपचार भइरहेको जानकारी दिनुभएको छ। तीमध्ये थप 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। रुकुमबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको लु 2 ख 5731 नम्बरको यात्रुवाहक फोर्स गाडी कपुरकोट गाउँपालिका 3 आगखोलामा दिउँसो 3 बजेतिर दुर्घटनामा परेको थियो। आज नागपञ्चमी घरको मूल ढोकामा नागको चित्र टाँसेर पूजा गर्दै नाग पञ्चमी देशभर मनाइँदैछ। यस दिन विशेष गरी नवनाग, अनन्त, वासुकी, शेष, पञ्चनाभ, कम्बल, शङ्खपाल, धृतराष्ट्र, तक्ष र कालिय नागको पूजा गरिन्छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन बिहानै घर दैलो सफा गरी शुद्ध गरेर मूल ढोकामाथि विभिन्न रङ प्रयोग गरी बनाइएको नागको चित्र गोबरले टाँसेर गाईको दुध वा दुभो चढाई पूजा अर्चना गर्ने परम्परा छ। रोपाईका लागि पानी पार्न नागहरूले सहयोग गरेको र अब रोपाई सकिएकोले उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्न त्यसरी पूजा अर्चना गरेको भन्ने लोककथन छ। मानव जीवनलाई उत्साहित र उल्लासमय बनाइराख्न सनातन परम्परामा विभिन्न चाडपर्वको व्यवस्था गरिएको छ। श्रावण शुक्ल पञ्चमीदेखि सांस्कृतिक र परम्परा अनुसारका चाडपर्वको सुरुवात भएको मानिन्छ। हिन्दू पञ्चाङ्गमा नाग पञ्चमीलाई पर्वतका रूपमा उल्लेख छ। परम्परा र संस्कृतिलाई प्रकृतिसँग जोडेर पर्वका रूपमा मनाउने उत्कृष्ट प्रचलनले सनातन प्रदृष्टिलाई मानव जीवनोपयोगी बनाइरहेको छ। यही कारण नाग पूजा साउनमा गरिन्छ। यस दिन नागको पूजा गरियो भने भगवान शिवजी प्रसन्न हुन्छन् भन्ने मान्यता छ। शुक्ल पक्षको पञ्चमीका दिन नागको पूजा गर्दा समस्त जीवनमा नागको दोष शमन हुने समेत वैदिक मान्यता छ। यस वर्ष नाग पञ्चमी सोमबार नै पर्नुले अर्को उत्तम योग सिर्जना गरेको छ। सोमबार यसै पनि भगवान शिवको बार अर्थात् चन्द्रमाको बार मानिन्छ। शिवजीको शिरमा रहेका चन्द्रमाको बारमा शिवजीको गलामा रहेका नागराजको पूजा गर्न पाउनु र पञ्चमी समेत जुर्नु अर्को सकारात्मक योग हो। नागलाई विषालु सर्पका रूपमा पनि लिइन्छ। यसको अर्थ सर्प मानव जीवनका लागि विषालु नभई प्रकृतिमा भएको विषालु पदार्थ आफूले ग्रहण गरी मानव लगायत जीवनको रक्षा गर्नु पनि हो। प्रकृतिको सन्तुलनका लागि नागको महत्त्वपूर्ण भूमिका हुनाले नाग पञ्चमीको दिनलाई विशेष पर्व रूपमा मनाउनु सबैका लागि हितकर हुने उल्लेख गरिएको छ।